जय श्री राधे। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यहाँहरूको लागि अत्यन्त महत्त्वपूर्ण सामग्री लिएर म आज उपस्थित भएको छु। विक्रम सम्वत 2083 सालको भाद्र महिनाको 12वटा राशिको राशिफलहरू लिएर म यहाँहरू समक्ष आज उपस्थित भएको छु। आउनुहोस्, हजुरहरूको यो भाद्र महिना कस्तो रहेको छ जानकारी लियौँ। यहाँ विशेष गरी मैले स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, व्यापार सम्बन्धी, व्यवसाय, पारिवारिक र अन्य विषयवस्तुका बारेमा प्रकाश पार्दैछु। राशिफल यस प्रकार रहेको छ। पहिलो नम्बरमा छ मेष राशि। मेष राशि हुनेहरूका लागि भाद्र महिनामा विशेष गरी नयाँ काम थालनी गर्ने अवसर जुट्नेछ। विचार पुर्याएर मात्रै लगानी गर्नुहोला। नयाँ काम प्रारम्भ गर्नु छ भने पनि। व्यापारी वर्गहरूको लागि पुराना ग्राहकहरूसँग सम्बन्ध अझ सुदृढ हुँदै जानेछ। साधारण स्वास्थ्य समस्या आउन सक्ने सम्भावना प्रबल रहेको छ। खानपान र दैनिक व्यायामतर्फ ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि सुअवसरको योग चाहिँ प्रारम्भ भएको देखिन्छ। चाँडै रिस उठ्ने बानीलाई सम्हाल्नुहोला, त्यसले हानि गर्न सक्नेछ। प्रेम अथवा दाम्पत्य क्षेत्रमा सम्बन्ध राम्रो हुँदै जानेछ। यात्राको योग पनि बन्नेछ यस भाद्र महिनामा मेष राशिहरूको लागि। दोस्रो नम्बरमा रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि यस भाद्र महिनामा घर परिवारभित्र लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। यो महिना छोटो अथवा लामो दूरीको यात्रा हुन सक्नेछ। जागिरे अथवा व्यापारी वर्गमा यो महिना साधारण फाइदा उठाउन सक्ने खालको समय देखिएको छ। त्यसै गरी साधारण स्वास्थ्य समस्या पनि आउन सक्ने वृष राशिहरूको लागि देखिएको छ। विद्यार्थीवर्गहरूमा पढाइप्रति रुचि बढ्दै जाने देखिन्छ। शरीरलाई अलि आराम दिँदै कार्यक्षेत्रमा लाग्नुहोला भन्ने सुझाव दिन चाहन्छु। कामको चापले गर्दा शरीरमा थकान चाँडै आउने देखिन्छ भने बिस्तारै केही मात्रामा चाहिँ असहजता पनि महसुस गराउन सक्नेछ वृष राशिहरूको लागि। अर्को तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भाद्र महिनामा फलदायी साबित बन्नेछ भने यो राशिका व्यक्तिहरूले पनि स्वास्थ्य र शरीरलाई अलि ध्यान दिनुपर्ने देखिन्छ। साथीभाइहरूसँगको भेटघाट, छलफलका साथै रचनात्मक विचार विमर्शहरू हुनेछन्। कार्यक्षेत्रमा प्रशंसनीय योगदान रहने देखिन्छ। व्यापारी वर्गमा नयाँ व्यापार विस्तार अथवा नेटवर्क बढ्ने खालको योग चाहिँ देखिन सक्छ। दैनिक व्यायाम अनिवार्य गर्नुहोला। महिनाको अन्त्यतिर स्वास्थ्यमा साधारण समस्या आउन सक्ने मिथुन राशिहरूलाई देखिन्छ। चौथो नम्बरमा राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो भाद्र महिना समग्र रूपमा राम्रै देखिएको छ। खर्च व्यवस्थापन, आर्थिक भार वा कारोबारसँग सम्बन्धित ठोस निर्णय लिनुपर्ने हुनसक्छ। त्यसकारणले बोल्दा, निर्णय लिँदा विचार गरेर मात्रै अगाडि बढ्नुहोला। नयाँ कार्यको थालनी होला। जिम्मेवारी थपिँदै जाने पनि कर्कट राशिलाई देखिन्छ। विद्यार्थी वर्गमा भने प्रयोगात्मक क्षेत्रबाट ज्ञान आर्जन गर्ने देखिन्छ। थोरै स्वास्थ्य गडबडी आउन सक्नेछ। पारिवारिक मनमुटाव केही बढे पनि वार्ता कुराकानीबाट सम्बन्ध सुदृढ बनाउन सक्ने देखिन्छ। प्रेममा सफलता मिल्ने महिना कर्कट राशिलाई रहेको छ। अर्को पाँचौँ नम्बरको राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि यस भाद्र महिनामा विशेष गरी विशिष्ट व्यक्तित्वका धनी तपाईँ हुनुहुन्छ। तपाईँको लागि तार्किक क्षमता र विचारले सामाजिक क्षेत्रमा अरूको ध्यान आकर्षित गर्ने खालको योग बन्नेछ। यहाँको इज्जत मान प्रतिष्ठाहरू बढ्नेछ। पानी अथवा तरल पदार्थको अत्यधिक सेवनले शरीरको स्वास्थ्य अवस्था राम्रो बन्नेछ। भन्नुको तात्पर्य शरीरलाई पनि विचार गर्नुहोला। पानी अथवा तरल पदार्थहरू अत्यधिक मात्रामा पान गर्नुहोला। शिक्षा क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्ने महिना यस भाद्र महिना सिंह राशिहरूको लागि रहेको छ भने धन आर्जन हुने महिना रहेको छ। व्यवसायमा नयाँ लगानी गर्ने खालको योजना बन्ने देखिन्छ। समग्र रूपमा सिंह राशि हुनेहरूको लागि भाद्र महिना अत्यन्त फलदायक साबित हुनेछ। दर्शकवृन्दहरू, छैठौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि भाद्र महिना यस प्रकार रहेको छ। नयाँ व्यक्तिहरूसँगको चिनजान बढ्ने खालको योग देखिन्छ। भविष्यमा साथ र सहयोग मिल्न सक्ने देखिन्छ अन्य व्यक्तिहरूबाट। पार्टनरसिपमा कार्य गरेका व्यक्तिहरूको लागि धेरै सफलता मिल्ने चाहिँ यस महिना रहेको छ। विद्यार्थीहरूले भने शिक्षक अथवा मान्यजनहरूको सुझावद्वारा गरिएको अध्ययनले निकै फलदायी साबित हुनेछ। गुरुको शरणमाद्वारा नै विद्या आर्जन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा भने निकै दौडधुपको कारणले गर्दा थकान महसुस हुने देखिन्छ। प्रतिकूल असर पर्ला, ध्यान दिनुहोला। मुद्दा मामिलाबाट पनि कन्या राशि हुनेहरूले यो महिना चाहिँ अलिक बचेर हिँड्नुहोला र यात्रा गर्दाखेरि पनि विचार पुर्याएर सवारी साधन चलाउनुहोला भन्ने सुझाव दिन चाहन्छु। अर्को सातौँ नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि यस भाद्र महिनामा विगतदेखि अल्झिएर रहेका पुराना कामहरूको टुङ्गो लाग्ने समय चाहिँ आएको देखिन्छ। नयाँ व्यक्तिसँगको भेटघाट, चिनजान र फाइदाजनक समय प्राप्त गर्न सक्ने, मिल्न सक्ने देखिन्छ। आर्थिक लेनदेनका कारोबारहरू मिल्दै जानेछ भने पढाइमा राम्रो हुँदै जानुका साथै सफलता पनि यस भाद्र महिनामा मिल्नेछ। स्वास्थ्य सामान्य खराब रहला, स्वास्थ्यमा ध्यान पुर्याउनु होला, यो चाहिँ एकदम विचार गर्नुहोला। पारिवारिक असन्तोष, सामान्य मनमुटाव यस्ता कुराहरू चाहिँ झेल्नु पर्ला, त्यसलाई पनि विचार गर्नुहोला। बोल्दा विचार पुर्याउनु होला, चाँडै रिसाउने काम बन्द गर्नुहोला। आर्थिक क्षेत्र चाहिँ विशेष गरी सामान्य रूपमा यस भाद्र महिना साबित हुनेछ। अर्को आठौँ नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यस महिनामा सामान्य भ्रमणहरू होला। टाढा भएका वा विदेशमा रहनुहुने आफन्तजनबाट खुसीको खबर प्राप्त हुन सक्नेछ। व्यापार व्यवसायबाट मनज्ञ धनार्जन हुने खालको योग देखिन्छ। नयाँ कामको थालनी, त्यसै गरी ज्ञान, नयाँ ज्ञान, सिप र प्रविधि सिक्ने राम्रो अवसर मिल्ने चाहिँ योग यो महिनामा देखिएको छ। खानपानमा अलि विचार पुर्याउनु होला, किनकि हजुरको पाचन शक्ति कमजोर रहनेछ, अन्यथा स्वास्थ्य गडबडी आउन सक्ने देखिन्छ। पारिवारिक समस्यामा साधारण खटपटबाट मात्रै टर्नेछ, धेरै ठुलो हुने छैन। दाम्पत्य जीवन पनि सामान्य तरिकाले बित्नेछ। विशेष गरी वृश्चिक राशि हुनेहरूले यो महिनामा स्वास्थ्यको ख्याल चाहिँ अनिवार्य गर्नुहोला र खानपानमा विचार गर्नुहोला भनेर जानकारी दिन चाहन्छु। अर्को राशि रहेको छ नौँ नम्बरको राशि धनुराशि। धनुराशि हुनेहरूको लागि पनि व्यापारमा प्रशस्त सफलता मिल्ने देखिन्छ। खानपानमा चाहिँ अलिक सचेत रहनुहोला। वैदेशिक यात्रा पनि फलदायी साबित हुनेछ। शिक्षा आर्जन गर्ने विद्यार्थीवर्गहरूले सफलता हात पार्ने देखिन्छन्। परिवारमा अभिभावकत्व जिम्मेवारी वहन गर्नुपर्ने समय चाहिँ आउनेछ। लेनदेनमा पारदर्शी रहनुहोला। लिँदा र दिँदा पारदर्शिता अपनाउनु चाहिँ यहाँहरूको लागि साबित हुनेछ, फलदायी साबित हुनेछ। कला, ज्ञान, सिप, प्रविधिबाट फाइदा मिल्ने खालको योग रहेको छ। दाम्पत्यमा थोरै असहजता मिल्न सक्नेछ, त्यसकारणले दाम्पत्य सम्बन्ध निभाउँदाखेरि पनि विचार गर्नुहोला। प्रेम सम्बन्धमा रहने उनीहरूको लागि भने यो महिना सामान्य प्रकारले बित्नेछ। अर्को राशि छ मकर राशि, दशौँ नम्बरको राशि। जागिरे वर्गहरूको लागि मकर राशिमा जो हुनुहुन्छ र जागिर खानुहुन्छ भने जागिरे वर्गहरूको लागि यो महिना कामको चाप र दबाब खेप्नुपर्ने हुनसक्छ। आम्दानी बढाउन र फजुल खर्च बचाउनका लागि आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्नेछन्, हात लाग्न सक्नेछन्। त्यसलाई उम्किन नदिनुहोला। विद्यार्थीवर्गहरूले भने अलि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। यात्राहरू पनि हुन सक्छन्, तर विचार पुऱ्याएर आवश्यक कागजपत्रहरू, आवश्यक डकुमेन्टहरू, सामानहरू जाँचबुझ गरेर मात्र यात्रा गर्नुहोला, फेरि अन्यथा त्यसले गर्दाखेरि झैझमेलाहरू उत्पन्न हुन सक्नेछन्। दाम्पत्य जीवन भने सामान्य रहनेछ। पारिवारिक दबाब पनि सामान्य रूपले चाहिँ केही मात्रामा खेप्नुपर्ने देखिन्छ। अर्को छ 11औँ नम्बरको राशि कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यस भाद्र महिनामा यस प्रकार रहेको छ। कार्यशैलीमा अलिक पृथकता ल्याउनु भयो भने यो महिनामा राम्रो हुनेछ। आधुनिक तरिकाको सोचले कार्यक्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पार्टनरबाट नयाँ प्रस्तावहरू आउन सक्नेछन्। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला कुम्भ राशि हुनेहरूले। दैनिक व्यायाम हिँडडुल चाहिँ अनिवार्य रूपमा यहाँले गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा भने सामान्य खटपट आउन सक्ने देखिन्छ। मेहनत अनुसारको धन राम्रो आर्जन हुन्छ। शरीरमा तन्दुरुस्तता ल्याउने उपायमा विशेष गरी यहाँहरूले चाहिँ जोड दिनुहोला। कुम्भ राशि उनीहरूका लागि भाद्र महिनामा ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्यलाई चाहिँ विशेष विचार गर्नुहोला। अर्को अन्तिम नम्बरको राशि रहेको छ मीन राशि, 12 नम्बरको राशि। मीन राशि उनीहरूका व्यक्तिको लागि यस भाद्र महिनामा विशेष गरी मनोरञ्जनको क्षेत्रमा चाहिँ ध्यान अत्यधिक अलि जानेछ। आफ्नो रुचि र सृजनात्मक कामहरूमा समय बिताउने अवसर पनि मिल्नेछ भने आकस्मिक धन पनि लाभ हुने देखिन्छ मीन राशि उनीहरूको लागि। सानो रूपमा भए पनि आर्थिक लाभ मिल्नेछ। नयाँ अवसर हात लाग्नेछ। नयाँ विषयहरूमा रुचि र सृजनात्मक क्षेत्रमा जाँगर बढ्दै जाने खालको चाहिँ योग आएको छ। पारिवारिक जीवनमा परिवारका तर्फबाट सुखद समाचार सुन्न पाइने छ। त्यसै गरी साधारण खर्च बढे तापनि आर्थिक क्षेत्र भने सबलता रहनेछ। साधारण स्वास्थ्य समस्या पनि आउन सक्छ। त्यो आउन नदिनको लागि खानपानमा चाहिँ यहाँहरूले विचार पुर्याउनु होला, ध्यान पुर्याउनु होला भनेर मीन राशिसम्मको 12वटा राशिफल मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। दर्शकवृन्दहरू, यहाँहरूले जुन राशि सुन्नुभयो, राशि अनुसार फल जे जस्तो भए पनि तपाईँका लागि यो महिना शुभ रहोस्। कार्यक्षेत्रमा ध्यान दिनुहोला। शुभ ग्रहले दुःख नदियोस्, शुभ ग्रहले अझै अशुभ ग्रहले दुःख नदियोस्, शुभ ग्रहले अझै राम्रो फल प्रदान गरोस्। यहाँको लागि भाद्र महिना शुभ रहोस्। विशेष ग्रह गोचरसँग सम्बन्धित परामर्शको लागि यो आइडी निर्जल पौडेल अनन्तलाई फलो गर्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला, जसको कारणले गर्दा यहाँहरूको प्रत्यक्ष कनेक्सन बढ्नेछ। प्रत्यक्ष भेट गर्न यदि चाहनुहुन्छ, आफ्नो चिना टिप्पण र वास्तु सम्बन्धी र विभिन्न प्रकारका कर्मकाण्ड सम्बन्धी परामर्श सेवाको लागि यहाँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर छ 9855071121। फेरि भन्दैछु 9855071121मा सम्पर्क गरी परामर्श लिन सक्नुहुनेछ। अथवा निवासमा हेटौँडा वडा number 5 Piple near Zenith school, Zenith secondary school नजिकै आएर यहाँले प्रत्यक्ष भेटेर परामर्श पनि लिन सक्नुहुनेछ भन्दै यस भाद्र महिनाको राशिफलबाट म यहाँहरूबाट बिदा हुनेछु। धन्यवाद। राधे राधे, जय श्रीमन्नारायण।